अचार दिने पनि व्यवस्थापन थाल्नुभयो खानाहरूलाई। खानामा अचार हुन्छ नि होइन?
अचार हुन्छ।
अचार हुन्छ। दाल दाल बनाइसक्नुभयो?
दाल पनि हुन्छ। छैन, बनाइसकेको दाल।
दाल कस्तो छ खै?
बनाएको छ।
दाल अलिक राम्रो बनाइसक्यो। दाल तपाईँहरूलाई मैले भनेको चेन्ज गरिदिनु भनेर भनेको थिएँ। दाल त्यो यो एउटै दाल भयो कि कस्तो दाल हो? त्यो पहिलाको जस्तो त्यो दाल यसो पानी जस्तो मात्रै त हुँदैन नि त।
होइन, ए नमस्कार।
अहिले त बाक्लो छ। दाजु नमस्ते। कस्तो छ? कस्तो छ दालहरू? त्यो चेन्ज गरी होइन दालहरू?
दाल तपाईँको आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर दाल गर्ने हिजो सब्जीहरूको लागि।
अचारहरू सबै
काटेको।
अनि नस्ता कस्तो हो?
नस्ता चाहिँ तपाईँको आज चाहिँ के अरे भात उब्रेछ र त्यो भुटेर तपाईँको त्यो खाइयो आज चाहिँ बिहानी, अब भोलिबाट चना एउटा।
मासु अचार। त्यो नस्ताहरू त्यसो भने केही अन्य चेन्ज गरिरहेको छैन?
अनि नस्ताहरू तपाईँको आज जस्तै उ गर्नु परेन, हिजो बर्थडे एउटा अनि मासु सबै रहेको थियो, आज त्यो मासुहरू र त्यो
मासु त्यो मैले भनेको थिएँ नि त्यो हप्तामा दुईचोटि उ गर्ने भनेर भइसक्यो।
हजुर हजुर
हजुर, सन्डे, ट्युसडे अनि फ्राइडे।
त्यो गराइदिनुहोस् है त्यो मैले भनेको थिएँ।
अनि त्यहाँ 3 दिन
त्यही भन्नु
हुन्छ। बेलुका यहाँ जानु गाह्रो भनेर
बेलुका त भइहाल्यो। बिहान कस्तो केही सेड्युलहरू चेन्ज गर्नुभयो कि खै त त्यो पहिला हुन्छ भन्ने मात्रै भयो कि काम पनि गरियो?
सेड्युल बन्दैछ। खै त्यो सेड्युल ल्याऊ त अलिक। अब यो लागु गर्नु पर्यो।
चाबी चाबी
चाबी ल्याउ त।
ए थेरापी सेरापी योगा सबै राइस जिडी भनेको चाहिँ
सेटल।
तपाईँहरू कहाँ शिविर राख्ने भनेर अस्ति अनि हामीले भनेको थियो त।
अनि यो त्यसो गरेर अनि ठ्याक्क 18 गते भनेर ठिक्क रेडी गरिहाल्यो।
ए त्यही त, त्यही मैले पनि
कसले लिनुहुन्छ? के क्लास हो यो? इनपुट। ए इनपुट 9देखि 10। जस्तै म आएको थिएँ नि,
हजुर।
जस्तै त्यतिखेरको अवस्थामा यो एउटा हरेकको टाइम मिलाएको थियो। खानाको कुराहरू केही सुधार गर्ने भने त्यो अब अचार भएन, अचारको कुरो, दालहरू अलिकति पातलो भन्ने खालको कुराहरू होइन, त्यो कुराहरू गरेको थियो। हप्तामा दुईचोटि तपाईँको चाहिँ मासु उ गर्ने भन्ने खालको कुराहरू थियो, दिने भन्ने खालको कुराहरू थियो। अनि तपाईँको चाहिँ के छ भने यो जति पनि हुन्छ तपाईँको चाहिँ बाहिरी भेटघाट गर्ने कुराहरू चाहिँ उहाँले सेड्युल मिलाउँदै हुन्छ होला होइन, मिलाउँदै हुन्छ। के छन् त्यस्तो, के छन्, के अलिकति सुधार भएको छन् कि छैनन्?
सुधार त दाइ कस्तो भने नि, अब बिस्तारो बिस्तारो, अब एकैचोटि त हुँदैन होइन, बिस्तारो बिस्तारो दाल हुँदैछ।
केही सुधारहरू हुँदैछन्? त्यो तपाईँहरूलाई खानामा तपाईँको के छ भने चटनी सर्टनी लगाएर दालहरू अलिकति, दालहरू पहिला के दाल हुन्थ्यो?
मुसुरी।
मुसुरी मात्रै हुन्थ्यो, अहिले चेन्ज हुँदैछ केही के भएको छैन?
होइन, हिजो अस्ति अचारहरू खायो।
हिजो त
अहिले त मिलिगएको छैन। जस हिजो बर्थडे थियो, बर्थडेमा अब अचारहरू थियो होइन सर। जस आइतबारदेखि हुन्छ अरे भन्ने चाहिँ हामीले सुन्यौँ, तर अब हेरौँ।
अस्ति
बनाएको छ, बनाएको छ।
हजुर, अनि तपाईँले त्यो मैले इमिडिएट भोलिदेखि थाल्नुहोस् है भनेर।
अनि हिजो बर्थडे पऱ्यो, अचार सचार सब भइहाल्यो। अब आजबाट अस्ति दिन बेलुका।
अनि कहिले म आएको कहिले हो? हिजो बर्थडे पऱ्यो, आजदेखि अचारहरू सबै हुन्छ।
छ छ
आजदेखि अचारहरू हुँदैछ तपाईँहरूको, मैले पनि त्यहाँ हेरेर आएँ। दाल पनि तपाईँको चाहिँ अब चेन्ज भएर गराउनुहुन्छ उहाँहरूले होइन, दाल पनि। र अब मजाले तपाईँको चाहिँ एउटा स्वास्थ्यकर खाना तरिकाले उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ। म पनि रहन्छु अहिले केही समय रहन्छु होइन, हेर्छु। र त्यहाँनिर किचनहरू पनि हेरेर सफाइ गरेर राम्रो तरिकाले उ गरेर राख्नु भएको छ होइन, गरेर राख्नु भएको छ। र हामी पनि उहाँहरूसँग बसेर यो अब मनोवैज्ञानिक हिसाबले होइन, मनोवैज्ञानिक हिसाबले तपाईँहरूलाई त्यहाँ के बनाउन सकिन्छ सेड्युलहरू, त्यो सेड्युलहरू त्यो तपाईँहरूसँग पनि छलफल भयो होला नि त। तपाईँको चाहिँ सूचीहरू जस्तै के गर्ने कसो गर्ने भन्ने खालको कुरा अस्ति भने तपाईँहरूलाई त्यो टिभी हेर्ने के थोरै समय भयो, अब यहाँनिर बसिराख्नुपर्छ, बोर हुन्छ, त्यतिखेरको अवस्थामा टिभीको समय पनि थप गर्ने भनेर त्यो भनेको छु। त्यहाँ हामी बसेर उ गर्छौँ।
यो आइसिएस होइन।
टिभी आइसकेको छ, लाइट अफ कति 9 बजे होइन।
त्यो टिभीको कहाँ छ?
इन्टरटेनमेन्ट हो, गेम्स, न्युज पेपर 4देखि 5 बजी।
कहाँ छ टिभी कि?
टिभी।
मलाई पनि भन्नु रविनजी होइन।
सुन्नु, ए यहाँ सुन्नु त, हिजो मैले भने नि 3 घन्टा टिभीलाई भनेर।
ए यहाँ सुन्नु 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 है रविनजी, यहाँ सुन्नु न, सुन्नु, ए
यता सुन्नु अरे हौ,
कहाँ भयो?
सुन्नु न रविनजी,
दाइले भनेको
हो भाइ,
अब यसरी हुँदैन भने मैले पनि तपाईँको चाहिँ सम्बन्धित निकायमा कुरा राख्नुपर्ने हुन्छ है।
हुन्छ।
यो एकदम है होइन हुन्छ भन्दाखेरि तपाईँले टाइम मिलाएर उ गरिदिनु हुन्न, उहाँहरूलाई रिफ्रेस तरिकाले हुन्न, उहाँहरू तपाईँको चाहिँ यहाँ कैदी नै
ए यहाँ आऊ त,
भाइ पनि कसैको
जस्तो जेलमै बसे जस्तो सुधार
टिभी उयो
कसैको त्यहाँ पैसा कमाउने होइन,
गृहमा भयो त्यो खालको एउटा उहाँहरूले अनुभूति गर्नु सक्नु भएन भने मैले पनि कुरा पुऱ्याउनु पर्ने हुन्छ है।
कति भयो यहाँ?
अहिले सेड्युल बनाउँदैछ।
त्यो चाहिँ एकदम त्यो उ गर्नुहोस् है।
पहिला 1.5 घन्टा, अहिले 2 घन्टा।
यो ऊ भने तपाईँको चाहिँ पहिला 1.5 घन्टा अहिले 2 घन्टा होइन। एउटा उहाँहरूको गुनासो के छ भने एउटा फिल्म हुन्छ, त्यो फिल्म त हेर्नु पाउन भन्ने खालको कुराहरू त्यो गराउनुहोस् क्या तपाईँहरू,
हो,
म्यानेज गर्न सकिन्छ 1 घन्टा है?
त्यो गराउनुहोस्, त्यो गराउँ टाइम। उहाँहरूको यहाँ के छ त तपाईँको चाहिँ उहाँहरूले इन्टरटेनमेन्ट गर्नु न
छुट्टीको दिन चाहिँ राखिदिनु नि त, एउटा फिल्मकै दुई तिनवटै राखिदिनु नि त।
अनि छुट्टीको दिन त सधैँ पाइहाल्छ कि, यो त सधैँ डेली हो,
डेली
डेली हो।
डेली हो नि।
चाहिँ 2 घन्टा हो कि दाजु, छुट्टीको दिन त बिहानदेखि बेलुकैसम्म पनि हेर्छु भन्दा पनि पाउँछ नि।
काँसालाई देखाइदिनु पऱ्यो नि, यस्तो मोटाइरहेको छ भनेर।
ठिक, तपाईँले मिलाउनु भयो कि भएन?
14 है, 14मा के
प्रत्येक तपाईँको मङ्गलबार शुक्रबार
न न न, तपाईँहरूलाई एउटा मनोवैज्ञानिक हिसाबले मैले के भने तपाईँहरूको मात्रै त्यो उसले नगर्नुहोस् क्या।
लाभा हो? जहिले पनि हान्थ्यो। 14 के गरेको
जस्तै उहाँहरू सुरुमा आउनु हुँदाखेरि त उहाँहरूलाई के हुन्छ भने अब यहाँ त विभिन्न हामीले प्रयोग गर्दै आइरहेको हुन्छौँ, कति गाँजा, कति ड्रग्स, कति अल्कोहल।
सेलेक्ट हो? जहिले हान्थ्यो त 14मा कति पढ्यौ?
एकैचोटि परिवारसँग छुटिँदाखेरि उहाँहरूलाई यहाँ आइसकेपछि परिवारसँग एक महिना भेटघाट हुनु नदिँदाखेरि उहाँहरूलाई चाहिँ अर्कै फिल हुन्छन् क्या।
कहाँ हो तपाईँको? लक्ष्मीभान्को कहाँ तलतिर?
त्यो भएको कारणले उहाँहरूलाई हप्तामा
यसो गरौँ न,
परिवारहरू आयो भने चाहिँ दिने गरेर
सुन्नु सुन्नु, तपाईँहरूको अस्ति एक महिना भन्नुभएको
ए अनि परिवार आयो भने त जहिले पाउँछ
ओल्ड होटलतिर हो,
थियो।
होइन? यस्तो छ, एक महिना चाहिँ
त्यो लक्ष्मी होटल छ नि भोजभतेको।
उहाँहरूलाई चाहिँ एउटा कुरो के छ भने म यहीँनिर बसे त अनि परिवारसँग भेटघाट हुन्छु होइन, मलाई त्यस्तो फिल छैन भने त बनाउनु पऱ्यो नि।
यसो गरौँ न, यो 9को ठाउँमा 10 बजी बेलुका बनाऊँ कि 1 घन्टा दिउँसोबाट निकालौँ न डेली, हँ?
त्यो मेन्टल उहाँहरूलाई प्रेसर हुन्छ, त्यसो हुन्छ। खै यो हेर्नु
हुन्छ हुन्छ, दाजुले भने जस्तो हुन्छ, दाइले भने जस्तो जस्तै 3 घन्टा लाग्यो भने एउटालाई यो अन्तिम
यसलाई 9को ठाउँमा 10 बनाऊँ अब।
हेर्छु होइन, गर्छु ल।
र यी दुई बिचको भेट जान्नलाई हामीलाई विवेक दिनुहोस्। धन्यवाद।
धन्यवाद है सर।
धन्यवाद। फुचे
छिट्टै बाई।
आज हर्षित गोपालको।
गोपाल घर।
योगा मेडिटेसन होइन, योगा मेडिटेसन त्यहाँको अहिले जो हेड हुनुहुन्छ नि त्यो भित्र हेर्ने, उहाँलाई एकपल्ट यहाँनिर बोलाएर उहाँहरूसँगै सोधेर केही गराउन सकिन्छ।
अँ सकिन्छ। टिकालाई बोलाउँ त,
साथी थेरापी तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ 7:30, अब 7:30देखि कतिसम्म 7:30।
टिकालाई बोलाउँ त, टिका।
आउँदैन नभए
ए म टाइप गरिदिन्छु।
टाइम त्यो टाइम
ए इन्द्र ल ल चना सना दिने ऊ गरौँ, चना गराउँ ब्रेकफास्ट है।
अब भोलिबाट चना चना भोलि चिउरा
अनि तपाईँको चाहिँ के छ भने राइस क्लिन 8:30 8:50, चामल छान्ने हेर्ने छान्ने हो 9देखि 10 भने इनपुट, 10:15देखि 11 स्टिप राइटिङ।
हेर्ने
सेभ राइटिङ।
त्यो ऊ भनेको थिएँ नि मैले, त्यो तपाईँ उहाँहरूलाई त्यो तल 1 घन्टासम्म निहुरिनु पर्ने हुन्छ, त्यो एउटा बेन्च
लेख्ने। त्यो कुर्सीको लागि बोलाएको छ, अहिले यहाँ आउँछ मिस्त्री।
भएको छ होइन। अनि 11:15देखि 12सम्म तपाईँको आइपिएस रिडिङ भने के हो? आइपिएस रिडिङ भने
फल
12देखि 12:30 लन्च होइन त। रेस्ट टाइम कति उ गरिदिएको छ?
एक घन्टा भन्छ, एक घन्टा।
1.5 घन्टा हो, 1.5 घन्टा रेस्ट टाइम।
1 घन्टा जस्तो, 1 बजीदेखि 2 बजीसम्म।
तपाईँको चाहिँ जिडी त्यति ब्रेक 9 T right off rice clean
2 बजीदेखि 1 बजीदेखि 1 बजीदेखि 3 बजीसम्म।
होइन, टिभी
टिभी जुन छ नि, टिभी झन् एउटा फिल्म हेरेको पनि हेर्ने कुरा हो।
10 बजी सुत्दा यिनीहरू पुग्दैन,
10 बजी सुत्दा नि यिनीहरू त पुगिहाल्छ नि। 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 5:30 बजी, 6, 6.5 घन्टा हुन्छ, पुग्छ।
5:30 बजी त्यसो गर्नु।
तपाईँको
7 घन्टा, 8 घन्टा भन्छ कि, तर 7 घन्टा सुत्दा नि
लेख्ने ल्याउ त।
यो जुन चाहिँ छ नि
हजुर,
4देखि 4 to 4 PM to 5 6, 4देखि 6 लेख्दा भइगयो नि त होइन? 4देखि 6 भनेपछि इन्टरटेनमेन्ट गेम्स भनेपछि
यसलाई 10 बनाएर यसलाई 3 घन्टा निक्लिन्छ। त्यसो
लाइट अफ चाहिँ 10 बजे बनाएर 1 घन्टा निकालिदिँदा हुन्छ क्या।
लाइट आउने 10 भनेपछि 5
30 नै भयो।
है।
माथिको
त्यो होइन यार, कति घन्टा हुन्छ भने क्या? अब 10 बजीदेखि तपाईँको चाहिँ उनीहरू उठ्ने भनेको तपाईँ कति बजी उठाइ हुन्छ त्यो टाइम गरौँ न। तपाईँहरूले मात्रै गरेर हामीले मात्रै डक्टरहरूलाई पनि सोध्नुपर्छ क्या।
7 घन्टा सुत्दा हुन्छ
यहाँ सुन्नु सुन्नु, कति घन्टा सुतै मानवको स्वास्थ्यको लागि ठिक हुन्छ त्यो त बुझ्नु पऱ्यो नि त। हामीले मात्रै मनोगठन तरिकाले गरेर त भएन नि त्यसमा होइन?
8 घन्टा भन्छ क्या डक्टरहरूले।
6 घन्टामा
त्यो
होइन,
डक्टरले 8 घन्टा सुत्नु भन्छ क्या।
8 घन्टा हुन्छ भनेपछि
6देखि 8 भन्छ होइन त, 6देखि 8 भन्छ
6 दिन
7.5 घन्टादेखि
7को उसमा हाल्दा नि हुन्छ नि, हुँदैन?
त्यो गराउनु पर्यो।
ठ्याक्क
7 घन्टा
अनि तपाईँहरूको चाहिँ के छ भने यो मेडिटेसन राम्रो
7.5 घन्टा।
9लाई 10 बनाउनु सक्दैन
छ, थेरापी राम्रो छ, ब्रेकफास्ट नेसेसरी भइहाल्यो होइन।
त्यही त, 9लाई 10 बनाउँदा
अनि त्यहाँदेखि चाहिँ अन्य भनेको उनीहरूको फिजिकल्ली यसो खेल्ने, गेमसेम खेल्ने, रिल्याक्स गर्ने त्यो टाइमहरू चाहिँ तपाईँहरूले यो इन्टरटेनमेन्ट यो छोडाउनु भयो होइन, त्यो चाहिन्छ तपाईँको राख्नुपर्ने हुन्छ क्या। तपाईँहरूले के छ भने आफ्नै ढिटले सेड्युलहरू बनाएर ऊ गरेर गरेर घटनाहरू भइरहेको छन् होइन। त्यो सुत्ने होइन।
क्यामेरा।
अब यहाँनिर आएको चाहिँ परिवारसँग भेटघाट गर्ने कुरोहरू, अब यहाँनिर आइसके पछाडि तपाईँको जेलमा बसेको जस्तो, अपराध गरेर आएको जस्तो तरिकाले उनीहरूलाई फिलिङ हुन थाल्यो भने अनि घटना घट्ने हो क्या। तपाईँहरूले एउटा पारिवारिक वातावरण सिर्जना गरेर पारिवारिक वातावरणको त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई त्यो खालको एउटा सन्तुष्टि दिन सक्नु पऱ्यो नि त, त्यो हुनु पऱ्यो नि त। त्यो चाहिँ बुझेर बनाउनुहोस् तपाईँहरू।
त्यो उसमा सर डक्टरको चाहियो भने नि त्यहाँ आउनु न हस्पिटलमा, म गराइदिन्छु कि दमककै।
म अरनिकोले तपाईँको डक्टरी उहाँहरूले चेक कति छन्?
यस्तो छ, हाम्रो सुरुमा तपाईँको मङ्गलबार लान्छु, मङ्गलबारले कहाँ रिफर गर्छ
दमक लानुहुन्छ तपाईँहरू, दमक फार्मेसी लानुहुन्छ होइन त?
दमक त्यो साइको मात्रै हो, अन्त त्यहीँ गयो भने चाहिँ तपाईँको परिवारले नै त्यहाँ उता लिएर गएर
साइकेट्रिकलाई के
अनि यहीँ राख्दा राख्दै तपाईँको चाहिँ अलिक मनोवैज्ञानिक परामर्श दिनुपर्ने भयो।
ल्याउनु
त्यो खालको तपाईँको चाहिँ अलिक डिस्टर्बेन्स आयो भने तपाईँहरूले उ गर्नुहुन्छ, परिवारसँग सरसल्लाह गरेर लु यस्तो हुन थालेछ है भनेर त्यो परामर्श गरेर गर्नु। तर तपाईँको चाहिँ जो एउटा के छ भने मनोचिकित्सकलाई योभन्दा अगाडि देखाइराखेकोहरूलाई पनि तपाईँले राख्नुहुन्छ?
देखाइराखेको भन्नाले परिवारले नै तपाईँको चाहिँ उ गर्छ।
त्यो त राख्नु मिल्दैन साइकेट्रीमा, त्यो चाहिँ नराख्नु क्या।
त्यो त तपाईँले राख्ने हो भने साइकेट्रिक डक्टरकोमा पो लाने हो, त्यो भन्नु।
तर तपाईँको जुन अल्कोहलिक छ नि, अल्कोहलिकहरू चाहिँ एकैचोटि बस्दाखेरि तिनीहरूलाई चाहिँ एउटा हुँदो रहेछ होइन, पुरा छटपटाहट हुन्छ।
हो त बाहिर जानु पर्छ।
अनि तिम्रो यहाँ सुन न, तिम्रो एउटा कुरो के छ भने जे पनि तिम्रो के छ भने जाँड रक्सी चुरोट खाने होइन, ड्रग्स युज गर्नेहरूलाई अब त्यो एकैचोटि छोड्दाखेरि केही न केही तनाव हुन्छन् क्या, तनाव हुन्छ यो।
गाह्रो हुँदो रहेछ। किनभने हस्पिटलबाट हलपाल्दैन त त्यही एउटा।
तपाईँहरू पनि पहिला यस्तोमा बस्नुभयो, सबैलाई थाहा छ होइन। त्यसै कारणले गर्दाखेरि उनीहरूलाई यहाँनिर आउँदाखेरि एउटा कस्तो खालको अनुभूति होस् भने तपाईँको चाहिँ हामी ट्रिट गर्नु आएको हो होइन, र हामी ट्रिट गर्नु आएको हो, यहाँनिर पारिवारिक वातावरण मिल्या छ भन्ने उनीहरूलाई त्यो फिल गराउँदै जानु पऱ्यो क्या।
हेलो हजुर नमस्कार।
अब तपाईँ चाहिँ सुरुमा त्यो भइसके पछाडि जाँड रक्सी पनि टक्कै छोड्नु पर्ने अनि आएर एक महिना आफ्नो परिवारसँग तपाईँ ग्याप भइदियो भने त समस्या हुन्छ नि।
हजुर हजुर भन्नु।
सुरुचोटि तपाईँले हप्तामा चाहिँ के गर्नुहोस् भने आइसके पछाडि उसलाई तनाव हुनु नदिनुको लागि तपाईँ चाहिँ केही न केही तनाव त हुन्छ नि, तर सबै तनाव त दूर गर्नु सकिँदैन।
हजुर हजुर
तर तनाव केही कमी हुनुको लागि तपाईँको चाहिँ हप्तामा तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको चाहिँ भेटघाट गर्नु दिने।
हामीसँग त होइन, अब सम्बन्धित व्यक्तिसँग बुझ्नु पऱ्यो नि।
अनि त्यस पछाडि ऊ यहाँको परिस्थितिसँग घुलमिल हुँदै गएपछि तपाईँको अर्को हप्ता तपाईँ चाहिँ के गर्ने भने एक दिन बिराई बिराई गरिदिने हो।
यो तर नम्बर म तपाईँलाई अहिले चिन्दैन, सोधिदिन्छु सर्कलमा, तर नम्बर दिन्छु, त्यहाँ सोधोस् भनेर।
उसलाई यहाँ घुलमिल हुँदै गइसके पछाडि त असहज हुन्न नि त होइन, अनि सहज हुन्छ नि त। अनि त्यहाँदेखि चाहिँ असहज भइसके पछाडि घटना यहाँ अब तपाईँको चाहिँ कता झुन्डिने, कता के गर्ने होइन। अनि अब साथीभाइभित्र चाहिँ अब अलिकति तपाईँको चाहिँ नसोचेको क्रियाकलापहरू गरिदिने त्यो खालको अवस्था हुन्छ नि क्या। त्यो त मनोवैज्ञानिक एउटा परामर्श लिएर गर्नुपर्ने हुन्छ नि क्या। मलाई लाग्छ यिनीहरूको तपाईँको के छ भने अलिकति इन्टरटेनमेन्ट गर्ने समय पनि कम्ती भइरहेछ।
यसलाई 10 बनाएर 3 बनाउने गरी यहाँ।
कम्ती गर्छ।
अनि अस्ति 18 गते हामीले गर्ने भनेर सोच गरेका थियो यहाँ।
तपाईँको यिनीहरूको के छ भने जस्तै टिटी यो ब्याडमिन्टनहरू छ नि, यिनीहरूलाई अलिकति तपाईँको चाहिँ के छ भने बिहान बेलुका दिउँसो कस्तो हुन्छ टाइम त्यो गराउनु पर्ने हुन्छ। जस्तै 1 घन्टा गर्नुहुन्छ तपाईँहरूको कति हुन्छ अहिले प्यासन भन्नुहोस् त?
26।
26, 26जना मात्रै हो भित्र 26जना।
भित्र छ।
अनि ब्याडमिन्टन त तपाईँहरू पनि खेल्नुहुन्छ नि, टिटी तपाईँहरू पनि खेल्नुहुन्छ नि।
हामी त्यो उनीहरूलाई जुन टाइम दिएको हुन्छ त्यो टाइमभित्र हामी खेल्छौँ।
अनि त्यहाँदेखि तपाईँको त 26जना भइसकेपछि एउटा टिटी खेल्दाखेरि त्यो टिटीको गेम पुरा हुनुको लागि कति टाइम लाग्छ?
Maybe half an hour.
Half an hour. अनि हाफ एन आवर भइसके पछाडि तपाईँको 1 घन्टा छुट्याइदिनुहुन्छ त तपाईँको चाहिँ 4जनाले मात्रै खेल्नु पाउँछ होइन, अरू 22जना हामीले पनि खेल्नु खेल्नु त लागेको हुन्छ नि। त्यसै कारणले तपाईँको चाहिँ बिहान दिउँसो बेलुका गरेर तपाईँ चाहिँ उनीहरूले प्रायः इन्ट्रेस्ट हुनेहरू सबैले खेल्नु पाओस् क्या।
तिन सिफ्टमा।
एउटा त्यो 3 सिफ्ट होस् अथवा 2 सिफ्ट गर्नुहोस्, त्यो टाइम चाहिँ दिनुहोस् क्या, तपाईँहरू टाइम दिनुहोस्। त्यस पछाडि उनीहरू शारीरिक रूपमा तपाईँको चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ होइन, मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति उनीहरूलाई कम्फर्ट फिल पनि हुन्छन् होइन, त्यो हुन्छन्। त्यो तरिकाले तपाईँहरूले टाइम म्यानेज गरिदिनु पर्ने हुन्छ।
यस्तो छ, युरोपतिर लाग्छन्, केटाखाल तपाईँको यता निक्लिन्छन्।
अनि ठिक छ, ठिक छ, उनीहरू तपाईँ चाहिँ क्यारम बोर्ड चेस खेल्छन् होइन। ल तपाईँहरूलाई मैले भन्दाखेरि टिटी खेल्ने कतिजना छन् त? यहाँ त 12-14 जना छ नि, छ नि।
लगभग।
उनीहरू त भएन नि त। एउटा तपाईँले भन्नुभयो आधी घन्टा भनेपछि तपाईँ 4जनाले खेल्यो एक दिन, अनि त्यो 4जनाको पालो आउनु झनै हप्ता दिन जस्तो लाग्छ। त्यही हिसाबले खेल्नु त पाउनु पऱ्यो नि त।
यता ब्याडमिन्टन पनि खेल्दै गरेका हुन्छ, उता पाला गरी गरी खेल्छ फेरि।
ठिक छ, ठिक छ, पालो गरी गरी, तर जति जे भने पनि तपाईँले
अब भलिबल चाहिँ राखिदिने बित्तिकै चाहिँ अनि एकदम इनफ हुन्छ खेल्न, किनभने भलिबल भनेको त 12 जना हुन्छ।
सबैलाई त्यो होस् क्या।
भलिबल चाहिँ यतापट्टि साइडमा
अब जस्तै 12जना भनेको तपाईँले जबरजस्ती भलिबलै खेल भनेर पनि भन्नु भएन नि त।
होइन, त्यो त उनीहरूको खुसी
तपाईँ चाहिँ ऊ टिटी पनि त खेल्ने इच्छा गर्ला नि त, टिटी खेल्ने इच्छा गर्ला, ब्याडमिन्टन खेल्ने इच्छा गर्ला होइन, कोही क्यारम बोर्ड खेल्ने इच्छा गर्ला नि।
अँ।
त्यसलाई चाहिँ तपाईँको चाहिँ टाइम चाहिँ ऊ गर्नु पऱ्यो क्या, एक्सर्साइज पनि हुन्छ, त्यो गर्नु पऱ्यो।
यो यसो गरौँ, 10 बनाऊँ कि हामी 3जना चाहिँ यहाँ निकालौँ कि 3जना लगभग।
त्यो गरौँ त। अनि यो खाना खानपिन छ नि, खानपिन अब खानपिन एकदम अब तपाईँहरूले सफै गरेर हुन्छ, एकदम त्यो नै होस्।
हजुर।
र उनीहरूले तपाईँको अब घरमै खाएको जस्तो इच्छा जस्तो हुँदैनन्, र पनि तपाईँको यहाँनिर खाना खाँदाखेरि हामीले त्यस्तो गए गुजरेको चाहिँ खानु परेन भन्ने खालको चाहिँ एउटा होस्। हेर्नुहोस्, पैसा त सबैसँग लिएको छ नि त, लिएको छ नि त, पैसा लिएको छ उनीहरूसँग, र उनीहरूलाई तपाईँको स्वास्थ्यकर खाना उ गरिदिने।
अँ।
अब धेरै से धेरै तपाईँको 84 व्यञ्जन दिनु सकिने कुरा आएन होइन, तर अचारसम्म चाहिँ राखिदिने।
छ।